प्रधानमन्त्री दाहाल र भारतीय समकक्षी मोदीद्वारा 25 बुँदे संयुक्त वक्तव्य जारी। भूकम्प पीडित 50,000 परिवारलाई थप 1-1 लाख दिने भारतको प्रतिबद्धता। रोकिएका विकास परियोजना अनुगमनका लागि संयन्त्र बनाउन निर्देशन। लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुखमा नियुक्त गर्ने निर्णयमा कानुनी त्रुटि रहेको सर्वोच्च अदालतको भनाई। माओवादी लडाकु शिविरमा भएको अनियमितताको छानबिनलाई तीव्रता दिने अख्तियारको घोषणा। कंग्रेसको भगिनी संस्था महिला संघको अध्यक्षमा उमा रेग्मी निर्वाचित। अधिकांश पदमा संस्थापन पक्षको वर्चस्व। बेलायतको बहिर्गमनपछि युरोपेली युनियन गम्भीर स्थितिमा रहेको जर्मन चान्सलर मर्केलको भनाई। र इङ्ग्लिस प्रिमियरसिप फुटबलको पछिल्लो खेलमा चेल्सी लिभरपुलसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नेतृत्वले समावेशी संवाद मार्फत समाजका सबै तबकाको भावना समेट्दै संविधानको कार्यान्वयन सफलतापूर्वक गर्ने विश्वास व्यक्त गर्नुभएको छ। भारतको 4 दिन राजकीय भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको टोलीसँग द्विपक्षीय छलफलपछि मोदीले पत्रकार सम्मेलनमा सुरक्षा निकाय र रक्षा एजेन्सी बीचको सहकार्यमा जोड दिनुभयो। पत्रकार सम्मेलनमा दाहालले अघिल्लो वर्ष नेपालमा संविधान बन्नु महत्त्वपूर्ण उपलब्धि भएको जनाउँदै बाँकी असन्तुष्टिलाई सम्बोधन गर्ने बताउनु भएको थियो। नेपालमा संविधान जारी भए लगत्तैदेखि भारतले निरन्तर रूपमा मधेसी, थारू तथा जनजातिका माग सम्बोधन गर्न दबाब दिइरहेको छ। यसअगाडि दाहाल र मोदीबीच भएको कुराकानीमा पनि मोदीले सोही सन्देश दिनुभएको थियो। स्रोतका अनुसार भेटघाटमा मोदीले वर्तमान सरकारले मधेसी र थारूका समस्यालाई सम्बोधनका लागि गरेका प्रयासको प्रशंसा गर्नुभयो। मोदीले संविधान जारी हुनु र कार्यान्वयनमा जाने पक्ष फरक विषय भएको भन्दै यसलाई कार्यान्वयनमा लगेर मुलुकमा राजनैतिक स्थायित्व कायम गर्दै विकासमा अघि बढ्नुपर्ने बताउनु भएको थियो। उहाँले मधेस मामिला नेपालको आन्तरिक भए पनि त्यो लगायतका समस्या समाधान गरेर संविधानलाई थप मजबुत बनाउँदै अघि बढ्न सुझाव दिनुभयो। भारतको यो धारणा आएपछि संविधान जारी भएपछि भारतले मधेसवादी दलहरूको मागका सम्बन्धमा लिएको अडानमा सैद्धान्तिक रूपमा परिवर्तन नआएको देखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले जस्तै प्रधानमन्त्री दाहालले पनि भारतीय पक्षलाई नेपालको संविधानको स्वागत गर्न आग्रह गरेका थिए, तर त्यसमा भारतीय पक्ष तयार भएन। भारतीय प्रधानमन्त्री मोदीले नेपालको शान्ति, स्थायित्व र समृद्धिमा जोड दिँदै नेपालको आर्थिक विकास र समृद्धिमा भारत एउटा महत्त्वपूर्ण पार्टनर रहेको बताउनु भएको थियो। पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले यसअघिका सबै विकास परियोजना अघि बढाएर सहकार्य गर्दै जानुपर्ने बताउनु भएको थियो। उहाँले नेपालको भूमि कसै विरुद्ध पनि उपयोग हुन नसक्ने भन्दै त्यसमा आफू सचेत रहेको बताउनुभयो। उहाँले अनौपचारिक कुराकानीमा चीन, नेपाल र भारतको सहकार्यमा जोड दिनुभएको थियो। यद्यपि त्यो विषयमा भारतले पहिले द्विपक्षीय सहकार्य राम्रो र सरल हुन सके त्रिपक्षीय सहकार्य स्वत हुने सुझाव दिएको थियो। नेपाल र भारतबीच तीनवटा पुराना प्रतिबद्धतालाई औपचारिकता दिने हिजो समझदारी पत्रमा हस्ताक्षर समेत भएको छ। हुलाकी राजमार्गको परामर्शदाता सेवा र परियोजना व्यवस्थापन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। हुलाकी राजमार्गको सम्झौतासँगै पावर ट्रान्समिसन र त्यसका सब स्टेसन निर्माण गर्ने विषयमा पनि सहमति भएको छ। भूकम्पपछिको पुनर्निर्माण परियोजनाबारे क्रेडिट लाइनसँग सम्बन्धित सहयोगमा हस्ताक्षर भएको छ। भारतले भूकम्प लगत्तै सहयोग दिने घोषणा गरेको थियो। 75 अर्बभन्दा बढी अर्थात् 750 मिलियन अमेरिकी डलर सम्बन्धी समझदारी पत्रमा हिजो हस्ताक्षर भएको छ।
प्रधानमन्त्री दाहालको भारत भ्रमणमा विकासका ठूला परियोजनालाई अगाडि बढाउने भनिए पनि त्यसमा खासै छलफल र प्रगति हुन सकेन। अघिल्लो भ्रमणमा छलफल गरिएका विषयमा खासै छलफल नगर्ने भन्ने भारतीय चाहना रह्यो। पञ्चेश्वर परियोजनाको संयुक्त डिपिआरलाई अन्तिम रूप दिने प्रयास गरिए पनि सहमति भएन। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले पञ्चेश्वरलाई अन्तिम रूप दिन छिट्टै दुई देशबीच वार्ता हुने जानकारी दिनुभयो। यसैबीच दाहाल मोदी कुराकानीमा भारतीय लगानीका अधुरा विकास परियोजना समयमै सक्न कार्यतालिका नै बनाउने सहमति भएको छ। ती परियोजनाको संयुक्त अनुगमन गर्ने सहमति समेत भएको छ। भारतीय विदेश मन्त्री सुषमा स्वराजले पनि हिजै दाहालसँग भेटवार्ता गर्नुभएको छ। भेटमा रोकिएका परियोजना अगाडि बढाउने विषयमा छलफल भएको छ। साथै मधेसवादी दलहरूको माग सम्बोधन गर्ने विषयमा समेत छलफल भएको थियो। दाहाललाई भारतीय अर्थमन्त्री अरुण जेटलीले पनि भेट गर्नुभएको छ। भेटघाटमा नेपाल र भारतबीच रहेका विकास परियोजनाबारे छलफल भएको थियो। भारतीय ऊर्जा मन्त्री पीयूष गोयलले पनि प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच नेपाल र भारतबीच विगतमा भएका ऊर्जा व्यापार सम्झौता कार्यान्वयनको विषयमा कुराकानी भएको थियो। दाहाललाई भारतीय जनता पार्टीका महासचिव राम माधवले पनि भेट गर्नुभएको छ। नेपाल मामिलाका जानकार एसटी मुनि र पत्रकार आनन्द स्वरूप वर्माले पनि दाहालसँग भेटघाट गर्नुभएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणले दुई देशबीचको विश्वासको वातावरण बनेको बताउनु भएको छ। भारत भ्रमणमा रहेका दाहालसँग हिजो भएको भेटमा मुखर्जीले आफूहरूले नेपालको शान्ति, स्थिरता र विकास हेर्न चाहेको बताउनुभयो। भेटमा दाहालले नेपालका राष्ट्रपतिको निम्तो रहेको जानकारी गराएपछि मुखर्जीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आफ्नो धन्यवाद सुनाइदिन आग्रह गर्नुभएको थियो। मुखर्जीको भनाइ उद्धृत गर्दै भेटवार्तामा सहभागी भौतिक योजना तथा निर्माण मन्त्री रमेश लेखकले कान्तिपुरसँग भन्नुभयो, कूटनैतिक माध्यम मार्फत भ्रमणको तयारी भइरहेको छ। म नेपाल भ्रमणमा आउन तयारीमा छु। तिहारको भाइटिकाको भोलिपल्ट मुखर्जीले नेपालको 3 दिने भ्रमण गर्ने तय भएको छ। भेटमा दाहालले आफू दुई देशको सम्बन्धलाई सुदृढ गर्न चाहेको बताउनु भएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा लोकमान सिंह कार्कीको नियुक्तिलाई सदर गर्ने निर्णयमा कानुनी त्रुटि रहेको औलाउँदै सर्वोच्च अदालतले त्यसको पुनरावलोकन गर्ने भएको छ। प्रधान न्यायाधीश सुशीला कार्कीसहित न्यायाधीशहरू विशम्बर प्रसाद श्रेष्ठ र सपना प्रधान मल्लको पूर्ण इजलासले सो फैसला विरुद्ध अधिवक्ता ओमप्रकाश अर्यालले दिएको पुनरावलोकनको निवेदनमा निस्सा हुने आदेश दिएको हो। यो आदेशसँगै कार्कीको नियुक्तिको योग्यताको प्रश्नमा पुनः संवैधानिक परीक्षण गरिने भएको छ। न्यायिक पद्धतिमा विरलै मात्र निस्सा प्रदान गर्ने गरिन्छ। कार्कीको मुद्दामा अदालतले गरेको फैसला त्रुटिपूर्ण भन्दै 2072 मङ्सिर 10 गते निवेदन परेको थियो। पूर्ण इजलासले 2041 साउन 9 देखि 2047 असोज 19 गतेसम्म लोकमान सिंह कार्की कार्यरत राजप्रसाद सेवालाई विशेषज्ञताको योग्यतामा समावेश हुने गरी सर्वोच्च अदालतले यसअघि गरेको फैसला संविधानको मर्म अनुकूल नभएकाले उक्त फैसला पुनरावलोकन हुने आदेश दिएको हो। आदेशमा भनिएको छ, फैसलामा भएको व्याख्या नेपालको अन्तरिम संविधानको धारा 119 क लाई पूर्ण रूपमा हेरी व्याख्या गर्नुको साटो समयावधिलाई मात्र हेरी व्याख्या गरिएको छ। यो संविधान निर्माणको सिद्धान्त विपरीत देखियो। नेपालको अन्तरिम संविधानमा अख्तियारको प्रमुख आयुक्त हुनुका लागि लेखा, राजस्व, इन्जिनियरिङ, कानुन, विकास वा अनुसन्धानको क्षेत्रमा कम्तीमा 20 वर्ष काम गरी अनुभव र ख्याति प्राप्त गरेको हुनुपर्ने उल्लेख छ। 2047 असोज 19 गते निजामती सेवामा प्रवेश गरेका लोकमान सिंह कार्कीले 2065 भदौ 25 गते राजीनामा दिनुभएको थियो। 18 वर्ष पनि अनुभव नपुगेको अवस्थामा 2041 साउनदेखि 2047 असोजसम्मको राजप्रसाद सेवा अवधिलाई पनि गणना गरी 20 वर्ष पुर्याएर कार्कीलाई नियुक्त गरिएको थियो। राजप्रसाद सेवा अवधि जोडिएको यही विवादको कानुनी व्याख्यासहितको फैसला त्रुटिरहित नदेखिएको भनी हिजो पुनरावलोकनको आदेश भएको हो। 2070 वैशाखमा अख्तियारको प्रमुख आयुक्तमा कार्कीको नियुक्तिपछि त्यो कानुन विपरीत भएको दावीसहित अधिवक्ता ओमप्रकाश अर्यालले रिट दायर गर्नुभएको थियो। सो रिटलाई सर्वोच्चका न्यायाधीशहरू गोपाल पराजुली र ओमप्रकाश मिश्रको संयुक्त इजलासले 2071 असोज 8 गते खारेज गरिदिएको थियो। पराजुली र मिश्रको संयुक्त इजलासले कार्कीको राजप्रसाद सेवा अवधिलाई पनि गणना गरी उहाँको 24 वर्षको अनुभव पुग्ने देखिएको थियो। उहाँको सेवा अवधिलाई राजप्रसादको अवधि जोड्न उचित हुने भन्दै त्यतिबेला उहाँ योग्य भएको फैसला गरिएको थियो। तर उक्त व्याख्याले संविधान निर्माणका क्रममा व्यक्त मर्मलाई सम्बोधन गर्न नसकेको आधार देखाई सर्वोच्चले हिजो पुनरावलोकनको आदेश दिएको हो। निस्सा हुने आदेशको अर्को आधारको रूपमा रायमाझी आयोगको सिफारिसलाई पनि उल्लेख गरिएको छ। जनआन्दोलन 2062-63 का दौरानमा दमन र मानवाधिकार उल्लङ्घनका घटनामा दोषी ठहर गरी रायमाझी आयोगले कार्कीलाई कारवाहीको सिफारिस गरेको थियो।
यसैबीच लोकमान सिंह कार्कीसँग सम्बन्धित फाइल भूकम्पका कारण भेट्न नसकिएको भन्ने दुई सरकारी निकायको जवाफलाई गैर जिम्मेवारपूर्ण भन्दै सर्वोच्चले एक साताभित्र फाइल पठाउन पुनः आदेश दिएको छ। आदेशमा भनिएको छ, समयमा अदालतमा नपठाई फेला परेपछि पठाउने भने गैर जिम्मेवारपूर्ण जवाब पठाएको देखियो। आदेश अनुसारको फाइल कागजात 7 दिनभित्र नपठाए न्याय प्रशासन ऐन अनुसार कारवाही हुने बेहोरा समेत सम्बन्धित निकायलाई लेखी पठाउने आदेश दिएको छ। आवेदकमा उल्लेखित बेहोरा अनुसार फाइल नपठाए पटक्कै पछि कार्यालय प्रमुख वा कर्मचारीलाई 1000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने संवैधानिक व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादीको तत्कालीन लडाकु शिविरमा भएको अनियमितताको छानबिनलाई तीव्रता दिने घोषणा गरेको छ। हिजो अपराह्न आकस्मिक पत्रकार सम्मेलन गरी अख्तियारले लडाकु शिविरका कमान्डर र माओवादीका तत्कालीन जिम्मेवार नेताहरूलाई 30 दिनभित्र आफ्नो भनाइ राख्न सूचना जारी गरी बोलाएको जनाएको छ। सर्वोच्च अदालतले लोकमान सिंह कार्की नियुक्तिको फैसला पुनरावलोकन गर्ने आदेश दिएकै दिन अख्तियारले माओवादी केन्द्रका नेता जोडिएका ठूला मुद्दामा छानबिन सुरु गरेको घोषणा गरेको छ। पत्रकार सम्मेलनमा आयोगका प्रवक्ता गणेश राज कार्कीले लडाकु शिविर र भत्तामा भएको अनियमितताको छानबिन तीव्र पारिएको बताउनुभयो। कार्कीले भन्नुभयो, तत्कालीन नेकपा माओवादीको शिविरमा भएको भरण पोषण र रकम निकासाबारे छानबिन गरेका छौँ।
त्यति बेला निर्णय प्रक्रियामा सहभागी पदाधिकारीलाई अनुसन्धानका लागि आमन्त्रण गरेका छौँ। दोषी देखिए कारबाही हुन्छ, तर आयोगले उनीहरूको नाम भने सार्वजनिक गरेको छैन। कार्कीले लडाकुको संख्या र निकासा भएको रकमका बीचमा तालमेल नदेखिएको बताउनुभयो। उहाँले भन्नुभयो, यो गम्भीर प्रकृतिको हो भन्ने देखिन्छ, रकमको परिमाण पनि ठूलो हुन्छ। उहाँले मात्रा भने खुलाउन चाहनु भएन। आकस्मिक रूपमा आयोजित पत्रकार सम्मेलनमा सामान्य प्रेस विज्ञप्ति समेत तयार थिएन। कार्कीले नेपालको सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा असर पार्ने व्यक्ति उप छानबिन तीव्र पारिएको बताउनुभयो। गैरकानुनी सम्पत्ति आर्जनको अभियोगमा छानबिनमा परेका व्यक्तिहरू ठूलो सार्वजनिक पद र प्रतिष्ठामा रहेको दावी समेत उहाँको थियो। अख्तियारले त्यति बेलाको निर्णय प्रक्रियामा रहेका महत्त्वपूर्ण व्यक्तिलाई छानबिनको दायरामा ल्याएको जनाएको छ। त्यति बेलाका कतिपय लडाकु कमान्डर हाल सार्वजनिक र संवैधानिक पदमा समेत रहेका छन्। माओवादीका तत्कालीन सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्छ। उहाँ माथतका कमान्डरहरू नन्दकिशोर पुन अहिले उपराष्ट्रपति हुनुहुन्छ। वर्तमान पुन अर्थमन्त्री भइसक्नु भएको छ भने जनार्दन शर्मा हाल ऊर्जा मन्त्री हुनुहुन्छ। अर्का कमान्डर चन्द्रदीप खनाल प्रधानमन्त्री दाहालका राजनीतिक सल्लाहकार हुनुहुन्छ। कार्कीले भन्नुभयो, अनुसन्धानका क्रममा दोषी पाइए जो पनि कारबाहीमा पर्न सक्छ। थप अरू व्यक्तिमाथिको छानबिन पनि तीव्र गरिएको छ।
चाडपर्व लक्षित गरी आपूर्ति मन्त्रालयले आजदेखि सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। दैनिक उपभोग्य सामग्री बिक्री गर्ने सरकारी संस्था र जिल्ला प्रशासन कार्यालयहरूको सहकार्यमा सरकारले यस्ता पसल सञ्चालन गर्न लागेको हो। उपभोग्य वस्तुमा विशेष छुटसहित यस्ता पसल सञ्चालनको सबै तयारी सकिएको मन्त्रालयले जनाएको छ। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, सहुलियत पसलका लागि सम्पूर्ण तयारी भइसकेको छ। आजदेखि सर्वसाधारणले छुट पाउनेछन्। चाडपर्वलाई लक्षित गरी खुद्रा पसलदेखि डिपार्टमेन्ट स्टोरसम्ममा छुट हुने बोहराले बताउनुभयो। सहुलियत पसल उपत्यकाका 13 र जिल्ला बाहिरका 25 स्थानमा सञ्चालन हुनेछ।
नेपाली कंग्रेसको भगिनी संस्था नेपाल महिला संघको अध्यक्षमा संस्थापन पक्षकी उमा रेग्मी निर्वाचित हुनुभएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षधर उम्मेद्वार मीना पाण्डेलाई 202 मतले पराजित गर्दै रेग्मी अध्यक्षमा निर्वाचित हुनुभएको हो। राति अबेरसम्म भएको निर्वाचनको आज बिहान सार्वजनिक मतगणनाको अन्तिम नतिजा अनुसार रेग्मीले 998 मत प्राप्त गर्नुभएको छ। पाण्डेले 796 मत ल्याउनुभयो। गिरिजाप्रसाद कोइरालाकी पुत्री सुजातालाई सर्वसम्मत अध्यक्ष बनाउने पौडेल पक्षको प्रयास असफल भएपछि संस्थापन र कृष्ण सिटोला पक्षबाट रेग्मी तथा पौडेल पक्षबाट पाण्डे अध्यक्षको उम्मेद्वार बन्नुभएको थियो। हिजो निर्वाचन भएका अधिकांश पदमा संस्थापन पक्षका उम्मेद्वार विजय भएका छन्। महासचिवमा संस्थापन पक्षकै धना खतिवडा निर्वाचित हुनुभएको छ। निकटतम प्रतिद्वन्दी गोमा केसीलाई 181 मतले पछि पार्दै उहाँ विजयी हुनुभएको हो। खतिवड़ाले 958 मत प्राप्त गर्नुभएको छ भने केसीले 777 मत ल्याउनुभयो। यस्तै कुसुम थापा मगरलाई पछि पार्दै कोषाध्यक्षमा जानकी सिंह निर्वाचित हुनुभएको छ। सिंहले 911 र थापाले 803 मत ल्याउनु भएको छ। खुल्ला तथा आरक्षिततर्फको अधिकांश केन्द्रीय सदस्यमा समेत संस्थापन पक्षका उम्मेद्वार विजय भएका छन्। निर्वाचन समितिका अनुसार निर्वाचित भएका 85% संस्थापन पक्षबाट छन् भने संस्थापन पक्षबाट रहेका छन्। 11 वर्षपछि भएको महिला संघको यो महाधिवेशन तेस्रो हो।
सरकारले मोबाइल टेलिफोन इन्टरनेट शुल्कको 15% रकम जलविद्युत क्षेत्रमा विकास गर्ने गरी अवधारणा सहितको 38 बुँदे कार्ययोजना ल्याएको छ। ऊर्जा मन्त्री जनार्दन शर्माले हिजो मन्त्रालयमा पत्रकार सम्मेलन गरी प्रत्येक नागरिकले दूरसञ्चार सेवा लिँदा तिर्ने शुल्कको निश्चित रकम काटी जलविद्युत क्षेत्रको विकासका लागि लगानी जुटाउने सरकारको नयाँ अवधारणा अघि सार्नु भएको हो। उहाँका अनुसार ऊर्जा मन्त्रालयले सूचना तथा सञ्चार मन्त्रालयसँगको समन्वयमा सो अवधारणालाई मूर्त रूप दिने गृह कार्य सुरु गरेको छ। मन्त्री शर्माका अनुसार नेपाल टेलिकम, एनसेल र अन्य दूरसञ्चार सेवा प्रदायकलाई यो योजनामा सहभागी गराउने गृह कार्य भइरहेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई एक पुस्तक उपहार दिनुभएको छ। काठमाडौँ स्थित भारतीय दूतावासमा इकोनोमिक काउन्सिलरका रूपमा काम गरेका जावेद अशरफले लेखेको A Day in the Life of Kathmandu नामको पुस्तक उपहार दिएको हो। मोदीले यो पुस्तक भूकम्प पीडितलाई समर्पण गरेको समेत बताउनुभयो। सो पुस्तकमा 10 वर्षको अवधिका तस्बिर समावेश गरिएको छ। अशरफ सन् 2004 देखि 2006 सम्म काठमाडौँ बस्नु भएको थियो। उहाँले लगातार काठमाडौँ भ्रमण गर्दा तस्बिरहरू लिनुभएको थियो। अशरफ मोदी निकट कूटनीतिज्ञ मानिनुहुन्छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान जारी भएको असोज 3 गते कालो झण्डासहित प्रदर्शन गर्ने भएको छ। मोर्चाले यसअघि नै संविधान जारी भएको दिनलाई कालो दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। सरकारले उक्त दिनलाई विशेष उत्सवका रूपमा मनाउने तयारी गरिरहेका बेला मोर्चाले भने विरोध कार्यक्रम गर्ने भएको हो। मोर्चाको हिजो बसेको सचिवालय बैठकले असोज 3 गते अपराह्न 2 बजे काठमाडौँको माइतीघर मण्डलामा कालो झण्डासहित प्रदर्शन गर्ने निर्णय गरेको तमलोपा उपाध्यक्ष ब्रिजेश चन्द्र लालले बताउनुभयो। उहाँका अनुसार 2, 3 र 4 गते विरोधका कार्यक्रमहरू तयारी गरिनेछन्। यसैबीच संघीय गठबन्धनको धनुषा संयोजकले 8 जना उप लगाइएको मुद्दा फिर्ताका लागि प्रक्रिया बढाउन केन्द्रलाई गरेको आग्रहलाई मोर्चा सचिवालयले अस्वीकार गरेको छ।
निर्वाचन आयोगले दल दर्ता सम्बन्धी संवैधानिक व्यवस्थाबारे हिजो संसदमा प्रतिनिधित्व गर्ने दलका अध्यक्षहरूसँग छलफल गरेको छ। आयोगले राजनीतिक दलले कानुन बमोजिमको प्रक्रिया पूरा गरी निर्वाचन आयोगमा दल दर्ता गराउनुपर्ने संवैधानिक व्यवस्था अनुसार संसदमा रहेका दलहरूले समेत दर्ता प्रक्रियामा जानुपर्ने उल्लेख गर्दै छलफल थालेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपाललाई आर्थिक सहयोग गर्ने मुख्य दाता मध्येको एक एसियाली विकास बैंक एडिबीले चालु आर्थिक वर्षमा आर्थिक र मूल्य वृद्धिको सरकारी लक्ष्य पूरा नहुने प्रक्षेपण गरेको छ। नेपालको माइक्रो इकोनोमिक अपडेट हिजो सार्वजनिक गर्दै एडिबीले दुवै लक्ष्य पूरा नहुने प्रक्षेपण सार्वजनिक गरेको हो। सरकारले चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धिको लक्ष्य राखेकोमा एडिबीले आर्थिक वृद्धि 4.8% मात्र हुने प्रक्षेपण गरेको छ। चालु वर्ष मूल्य वृद्धिलाई 7.5%मा सीमित गर्ने सरकारी लक्ष्य पूरा नहुने एडिबीले उल्लेख गरेको छ। एडिबीले चालु वर्ष मूल्य वृद्धि 8.5% हुने प्रक्षेपण गरेको छ।
नेपाल ओइल निगमले हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ घटाएको छ। चाडपर्वका अवसरमा सर्वसाधारणलाई सहुलियत दिन गए राति 12 बजेदेखि लागू हुने गरी मूल्य घटाइएको हो। आपूर्ति मन्त्री दीपक बोहराले भन्नुभयो, दशैंको अवसरमा उपभोक्तालाई राहत दिन मूल्य घटाउने निर्णय गरेका हौं।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जर्मन चान्सलर एन्जेला मर्केलले युरोपेली युनियन EU गम्भीर स्थितिमा रहेको बताउनु भएको छ। बेलायतको EUमा नरहने निर्णयपछिको अवस्थामा आपसमा विश्वास विकास गर्न EU नेताहरू स्लोभाकियाको राजधानीमा भेला भएका बखत मर्केलले यस्तो जनाउनु भएको हो। समकालीन विश्वकै सबैभन्दा शक्तिशाली महिला मर्केलले अब EUले सुरक्षा, प्रतिरक्षा, सहकार्य र अर्थतन्त्रमा सुधार गरेर देखाउनु पर्ने बताउनुभयो। तर यति बेला EU मुलुकहरू कसरी उन्नति गर्ने र आप्रवासीहरूको धुइरोलाई नियन्त्रण कसरी गर्ने भन्ने विषयमा विभाजित भएका छन्।
अब एउटा खेलकुदको प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत पछिल्लो खेलमा चेल्सी लिभरपुलसँग 2-1 पराजित भएको छ। खेलको 17औं मिनटमा चेल्सी विरुद्ध पहिलो गोल गरेको लिभरपुलले 36औं मिनटमा अग्रता दोब्बर पारेको थियो। पहिलो हाफमा लिभरपुलले 2-0 को अग्रता बनाए पनि 61औं मिनटमा डिएगो कोस्टाले चेल्सीको खाता खोलेका थिए। प्रतिस्पर्धात्मक खेलमा चेल्सीले केही सुन्दर अवसर पाए पनि सदुपयोग गर्न नसक्दा पराजय भोग्न बाध्य भयो। हारसँगै चेल्सी अङ्क तालिकाको तेस्रो स्थानमा झरेको छ। लिभरपुल भने चौथो स्थानमा उक्लिएको छ। लिग अन्तर्गत आज राति 5 खेल हुनेछन्। आज हल सिटी र आर्सेनल, लिसेस्टर सिटी र बर्नली, म्यान्चेस्टर सिटी र बर्नमाउथ तथा वेस्ट ब्रम र वेस्ट ह्याम बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै एभर्टन र मिडल्सब्रो पनि आजै राति आम्ने सामने हुनेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वका अधिकांश स्थान र मध्य तथा पश्चिमका केही स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:50 भयो भने सूर्यास्त भरे साँझ 6:07 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। Sweet gallery and fashion design private लिमिटेडले 5औं वार्षिक उत्सव मनाउँदैछ। स्थान पोतली सडक, समय बिहान 7 बजे।
मोतीदेवी स्मृति केन्द्रले ज्येष्ठ नागरिक आवास गृहको उद्घाटन गर्दैछ। स्थान नागार्जुन नगरपालिका 10 भीमढुङ्गा चुनदेवी, समय बिहान 8 बजे।
ताम्राकार कुलदेवता उग्रचण्डी माई संरक्षण समितिले 21औं सामूहिक भेला गर्दैछ। स्थान उग्रचण्डी माई परिसर, जावलाखेल, ललितपुर, समय बिहान 9 बजे।
र मिडिया फर बोर्डर हार्मोनी नेपालले नेपाल भारत समिट गर्दैछ। स्थान होटल येल्लो प्यागोडा कान्तिपथ, समय दिउँसो 2 बजे।
हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि प्रकाश र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।